यो माछा चाहिँ कुलेखानीको माछा हो। एउटा सिँगै माछा लिएर आएको रहेछ। हामीले चाहिँ सिँगै भेटेनौँ, तर पनि यतिको भेटेका छौँ।
23 किलोको माछा।
23।
23 किलो हुन्छ, धेरै ठुलो माछा नि।
आउँछ।
यो फुल है।
यो ताजा माछा भएको भएर यसलाई 600 रुपियाँ किलो यहाँ सुन्नुमा आयो।
23 किलोको माछा।
अब 23 किलोको हिसाब गर्दा पनि लगभग लगभग 12-13 हजारको एउटै माछा पर्न गयो। यो कुलेखानीको माछा भनेपछि अलिकति फेमस नै, त्यसमध्येमा पनि एकदमै ताजा र चिसो पानीमा भएको यो माछा भनेपछि स्वादिलो पक्कै पनि हुन्छ। त्यही भएर पनि अति नै यो महँगो चाहिँ महँगो नै हो। तर एउटै माछाको 12-13 हजार पर्दाखेरि छक्कै पनि परेँ म चाहिँ। यो माछा चाहिँ अब पोखरीमा पालेको माछा होइन, अनि त्यत्तिकै भएको माछा, त्यसमध्येमा पनि तिहारी जालमा परेको माछा भनेर भनिन्छ। एकदमै स्वादिलो माछा हुन्छ अरे।
टेन्डर जस्तो माथि जानु।
यसो हेऱ्यो, माछा ठुलो माछा।
23 किलोको यो त सानो हो नि।
35-40 किलो।
अस्ति आइरहेको थियो एउटा।
अझै यो सानो हो।
12 किलोको त्यति हो।
कति किलोको?
भर्खर सुरुवात मात्र भयो, 12 किलो।
कहिले कहिले हुन्छ यो माछा? जहिले हो यहीँ?
कम्मर कम्मर आउँथ्यो।
के होला लिएर।
मैले लिएर हेरेको थिएँ, ठ्याक्कै मान्छे जत्रो एकचोटि।
त्यो 42 किलो।
जाउँ जाउँ।
यो कान त फ्याँक्ने त होला नि, होइन त? यो त फ्याँक्ने त होला नि।
कान फाल्ने हो, यो नि फाल्ने हो।
है?
फाल्ने हो।
कान।
डोरीले त्यस्तो गरेको, डोरीले मारेको।
कान कान।
एकजनालाई त
सास्ती हुन्छ नि।
यो काटिसकेपछि।
23 किलोको माछा।
23।
23 किलो हुन्छ, धेरै ठुलो माछा नि।
तर यिनीहरूको छाडा समितिको चाहिँ उसमा हुन्छ।
के किन्न पर्ने यो आफूले त्यतिकै मार्दा हुने के हो?
यो तिहार थापी राख्ने कोही कोही बेला पर्छ, त्यति हो। उसमा त पाइरहन्छ, पाउन भन्दाखेरि अहिले टाइम भएको छैन।
23 किलो भनेको खसी बराबर भयो। 23 किलो भनेपछि त खसी बराबर भयो नि।
कतिखेर यहाँ त फुल पो रहेछ त है।
अन्डा।
अन्डा पो रहेछ त।
खोका।
ए, त्यो चाहिँ उसमा कानतिर जान्छ त्यो।
त्यो त अन्डा कि अन्डा
अन्डा हो र यो?
उयो होइन त?
ए, हो हो।
पोथी रहेछ यो। हाले भए त्यस्तो।
करोडै रहेछ।
अन्डा त होइन, फुल त होइन, कम सङ्ख्या बढ्छ माछाको।
ओइ।
एउटा माछा।
एउटा पोलिथिन लिएर त उयो अन्डा लिएर जानु पर्यो।
पोलिथिन।
हुँदैन, दाइले मार्नुहुन्छ अहिले।
यो जाँदैन त।
अन्डा जान्छ नि।
अन्डा पनि जान्छ।
फ्राई गरेर राख्ने हो।
फ्राई गरेर राखेपछि।
ए उयो चाहिँ यो जाँदैन नि।
यो।